नेटवर्क हेर्न कै लागि।
आजसम्म सर्वाधिक हेरिएको, पढिएको र खोजिएको नेपाली सिनेमाका नायक अरू कोही छन् भने ती हुन् राजेश हमाल। शंकर हुँ म शंकर। महानायकको उपाधि समेत पाएका राजेश हमालको लोकप्रियता राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म छ। उनका बारेमा धेरै कथा, लेख, अन्तर्वार्ता र जोक समेत पढ्न, सुन्न र हेर्न पाइन्छ। तिनै महानायक राजेश हमालको आज हामीले बायोग्राफी तयार पारेका छौं। राजेश हमालको जन्म विक्रम सम्वत 2021 साल ज्येष्ठ 27 गते मंगलबार अर्थात् सन् 1964 जुन 9 मा पाल्पाको तानसेनमा भएको हो। राजेशलाई घरमा बुवा आमाले मायाले बोलाउने नाम राजु हो। बुवा चुडाबहादुर हमाल र आमा रेणु हमालका तेस्रो सन्तान हुन् राजेश। उनीभन्दा जेठी रिता र रेखा गरी दुईजना जुम्ल्याहा दिदीहरू छन्। त्यस्तै उनीभन्दा मुनि एकजना भाइ राकेश र एकजना बहिनी रूपा छन्। राजेशका पिता चुडाबहादुर हमालले बनारस हिन्दू विश्वविद्यालयबाट पोलिटिकल साइन्समा मास्टर गरेपछि 22 वर्षको उमेरमा पाल्पाको विद्यालयमा प्रिन्सिपल बनेका थिए र राजेश त्यही जन्मिएका हुन्। राजेश जन्मिएको एक वर्षपछि हमालका सपरिवार काठमाडौँ आएका हुन्। काठमाडौँमा एक राणा परिवारको घरमा बस्दै राजेशका बुवा चुडाबहादुरले परिवार पाल्नका लागि सङ्घर्ष गर्न थाले। त्यस क्रममा काठमाडौँका केही कलेजमा प्रोफेसरको रूपमा काम गरे भने थोरै समयका लागि उनका पिताले पत्रकारिता गर्न समेत भ्याए। त्यसै क्रममा राजेशको भाइ राकेश र बहिनी रूपाको पनि जन्म काठमाडौँमै भयो। राजेश 3 वर्षको हुँदा उनका पिताले लोकसेवाबाट परराष्ट्रमा नाम निकाले। त्यसपछि राजेशको परिवारमा आमूल परिवर्तन आयो। उनका पिताले लोकसेवाबाट परराष्ट्रमा नाम निकालेपछि पहिलो पोस्टिङ पाकिस्तानमा भएसँगै राजेश पनि पाकिस्तानमै गए। पाकिस्तानमा एक वर्ष बस्दा उनले नर्सरीको पढाइ सकाए भने बुवाको पोस्टिङसँगै 2 वर्ष दिल्लीमा बस्दा एक कक्षासम्म पढाइ पूरा गरे। बुवाको जागिरकै सिलसिलामा फेरि नेपाल फर्किएसँगै उनले जाउलाखेलको सेन्ट जेभियर्समा 4 कक्षासम्म पढाइ सकाए। फेरि उनका पिताको रुसमा राजदूतको रूपमा पोस्टिङ भएपछि 9 वर्षको उमेरमा उनी पनि रुसमै गए। करिब 5 वर्ष रुसमा बिताएका राजेशले रुसी चलचित्र निकै हेरे। त्यसैबाट आफू निकै प्रभावित भएको पनि उनी बताउँछन्। खासमा भन्ने हो भने उनमा सिनेमाप्रतिको आकर्षण रुसी सिनेमाले भरिदिएको हो। पछि कलेज लेभलको पढाइ गर्न उनले भारतको चण्डीगढमा पन्जाब युनिभर्सिटीमा डीएभी कलेज भर्ना भए। त्यहीँबाट उनले अङ्ग्रेजी विषयमा एमए पनि सकाए। उनलाई तत्कालीन समयका नायकहरूमध्ये धेरै पढेका नायक भनेर समेत चिन्ने गरिन्छ। राजेशमा ग्ल्यामर सम्बन्धी भूत किशोर अवस्थाबाटै चढेको थियो। उनले कलेजमा पढ्दा पढ्दै सन् 1998मा भारतीय म्यागजिन फेसन नेटमा मोडल भएर काम गरे। त्यहीबाट उनको कलाकारिताको यात्रा सुरु भयो। त्यसपछि उनले काठमाडौँ र दिल्लीमा आयोजित फेसन सोको ऱ्याम्पमा उत्रिए। उनका पिता डाक्टर चुडाबहादुर हमाल र घरका सदस्यले राजेश डाक्टर वा इन्जिनियर बनेको हेर्न चाहन्थे। तर राजेश जीवनमा सफल भए पनि नभए पनि एकचोटि नायक बन्न चाहन्थे। उनको सोच थियो, सफल नभए बुवा आमाले भनेको नै काम गरौँला, तर उमेर छँदा एकचोटि सिनेमा खेलौँ न भन्ने थियो। यसै क्रममा उनका मामा दीपकजङ रायमाझीले विदेशमा डाइरेक्सनमा मास्टर सकाएर आएको हुनाले भाग्यरेखामा राजेशलाई अनुबन्धित गरे। पछि सुटिङ भएको 10 दिन पश्चात राजेशको एक्सप्रेसन राम्रो नभएको र लाइटमा आँखा रसाएको बहानामा निकालियो। जति सजिलो सिनेमाको लागि उनलाई प्रस्ताव आएको थियो, त्यति नै सजिलो उनी चलचित्रबाट निकालिनु पर्यो। यसरी उनको कलाकारितामा पहिलो गाँसमै ढुङ्गा भनेझै भयो। उनी पहिलो पटक सिनेमा जगतमा भएको अव्यवसायिक व्यवहारको शिकार भए, जसले गर्दा परिवारको सदस्यहरूलाई जिस्काउने र चलचित्र क्षेत्र छोड्न दबाब दिनका लागि अझ टेवा पुग्यो।
यस असफलतापछि उनका पिताले पढेर राम्रो जागिर खान सल्लाह दिए। राजेश भने आफ्नो नायक बन्ने सपनाबाट कतै पनि विचलित भएनन्। यसै बेलादेखि राजेश र उनका पिताबीच गम्भीर मतभेद सिर्जना भयो, जसले गर्दा आपसमा बोलचाली नै बन्द गरे। त्यसबीचमा राजेश फेरि भारत गए। झन्डै 2.5 वर्ष भारतमा बसेर फर्केपछि उनलाई एकजना निर्माता भेट्न पुगे, जसले चलचित्र युगदेखि युगसम्ममा नायक भएर खेल्न अफर गरेका थिए। ती व्यक्ति हुन् छविराज ओझा। संयोग मान्नुपर्छ, 2.5 वर्ष पहिले राजेश जुन निर्देशकबाट निकालिनु भएको थियो तिनै व्यक्ति युगदेखि युगसम्मका निर्देशक थिए, अर्थात् उनका मामा दीपकजङ रायमाझी। कुरा यति मात्र होइन, त्यसका सम्पूर्ण प्राविधिकहरू र नायिका पनि एकै थिए। यसबाट राजेशले के कुरा अनुमान लगाए भने त्यस चलचित्रमा आफ्नो अभिनय क्षमता नपुगेको भन्दा पनि आफूलाई निकाल्न चलखेल भएको कुरा पत्ता लगाए। विक्रम सम्वत 2045 सालमा नायिका क्रिस्टी मैनालीसँग जोडी भएर खेलेको उनको पहिलो चलचित्र युगदेखि युगसम्मले तत्कालीन समयमा हंगामा मचाए। सोही चलचित्रबाट उनले बेस्ट डेब्यू नायकको अवार्ड पनि प्राप्त गरे 2046 सालमा। त्यसपछि उनले चलचित्र क्षेत्रमा कहिले पछाडि फर्केर हेर्न परेन। राजेशको नेपाली चलचित्र नगरीमा भएको प्रवेशसँगै चलचित्र बन्ने गति पनि तीव्र भयो। 2 वर्षदेखि 5 वर्षमा मुस्किलले एउटा नेपाली चलचित्र बन्ने क्रम तोडिँदै वर्षमा एउटा दुईटा बन्न थाले। चलचित्र बन्ने रफ्तार बढेसँगै राजेशले एकै वर्षमा 5 देखि 7वटा चलचित्रसम्म काम गरे। उनको माग नेपाली सिनेमामा यसरी बढ्न गयो कि दिनमा उनी 17 देखि 18 घण्टासम्म काम गर्दथे। त्यस्ताका समयमा सिने क्षेत्रमा लागेर राम्रो गर्न सकिन्छ भन्ने कुनै नजिर नभएकाले पनि परिवारबाट रोक हुँदाहुँदै उनी आफैले एउटा बाटो बनाए नेपाली चलचित्र जगतमा। उनको आगमनसँगै धमाधम चलचित्रहरू बन्न लागे। कति निर्माता निर्देशकहरूले के सोच्दथे भने जब राजेश हमाललाई चलचित्रमा राखिन्छ तब सो चलचित्र सुपर डुपर हिट हुन्छ। त्यसै कारण कैयौं चलचित्रहरूमा राजेशलाई गेस्ट भूमिकामा देखाइएको पनि छ। राजेशले समकालीन सबै नायकहरूलाई एकातिर पारेर नेपाली सिनेमाको नेतृत्व गरेर अगाडि बढे, किनकि वर्षमा उनको मात्रै चलचित्र 2 दर्जनको हाराहारीमा निस्कन थाले। उनले अभिनय गर्ने पात्र प्राय निम्नवर्गीय तथा क्रान्तिकारी हुन्थे, जसले गर्दा उनी निम्नवर्गीय नागरिकका लागि अत्यन्त प्रिय नायक पनि बने। उनले सन् 1991मा भाउजू, देउकी र देउता जस्ता 3वटा हिट चलचित्र दिए। उनले देउता चलचित्रबाट उत्कृष्ट नायकको रूपमा राष्ट्रिय पुरस्कार समेत प्राप्त गरे, जसमा उनले बोलेको संवाद शंकर हुम शंकर आजसम्म पनि चर्चित छ। सँगै उनले सन् 1992मा केचहरी नामका पन्जाबी चलचित्रमा समेत काम गरे। उनको कपालको सदैव चर्चा भइरहन्छ। यहाँसम्म कि उनले पिता चुडाबहादुरको निधनमा समेत कपाल नखौरेर हंगामा मचाए, तर उनकी आमा रेणुको निधन पश्चात भने राजेशले कपाल काटे। उनले कपाल काटेर अङ्गरक्षक नामक चलचित्रमा नेगेटिभ भूमिकामा अर्थात् खलपात्रमा पहिलो पटक काम गरे। राजेशले अभिनय गरेका चलचित्रहरू परिभाषा, बन्धन, जुनतारा, चाँदनी, रणभूमि, धर्मपुत्र, परदेशी कान्छा, शंकर, अधिकार, बसन्ती जस्ता दर्जनौं चलचित्रले राष्ट्रिय अवार्ड दिलाएको छ। झण्डै 27 वर्षको उनको फिल्मी करियरमा उनले 250 भन्दा बढी चलचित्रमा काम गरे भने 90को हाराहारीमा राष्ट्रिय तथा विभिन्न सङ्घ संस्थाले आयोजना गर्ने अवार्ड प्राप्त गरेका छन्। राजेशले अभिनय गरेको देउता चलचित्र सबैभन्दा लोकप्रिय भएको चलचित्र हो। तुलसी घिमिरेद्वारा निर्देशित उक्त चलचित्रबाट राजेशले पहिलो पटक उत्कृष्ट अभिनेताको राष्ट्रिय पुरस्कार प्राप्त गरेका हुन्। तत्पश्चात उनीसँग काम गर्न निर्माता निर्देशक मात्रै होइनन्, तत्कालीन हिरोइनहरूको पनि प्रतिस्पर्धा नै हुने गर्दथे। चलचित्रमा अभिनय गर्दा उनी पटक पटक दुर्घटनामा पनि परेका छन्। चलचित्र सडकको सुटिङको क्रममा नराम्ररी घाइते भएका छन्। जेलको पर्खाल तोडेर फाइट गर्नुपर्ने सिनमा उनी घाइते भएका हुन्। उनलाई तत्काल हस्पिटल लगियो र बचाउन सकियो। त्यस सिनेमाको सुटिङको क्रममा भएको चोटका कारण उनी 6 महिना आराम गरेर बस्नु परेको थियो।
लगायत उनी कैयौं पटक फाइटका सिनमा घाइते समेत भएका छन्। जीवनको सबैभन्दा उर्वर समय नेपाली सिनेमाको लागि खर्चेका राजेश अन्य नायक जस्तै केही विवादमा पनि परेका छन्। उनको नग्न फोटो सार्वजनिक हुनु, पिताको अवसानपछि कपाल पनि नकाट्नु नै जीवनको प्रमुख विवादित कुरा रहन गयो। यो सँगै उनको आलोचकबाट पाएको आलोचना भने डान्स सुधार गर्न नसक्नु, जस्तो भूमिकामा पनि उनी लामो कपालमा देखिनु, चलचित्रको क्वालिटी भन्दा क्वान्टिटी मात्रै बढाउनु जस्ता रहेका छन्। उनी जीवनको लामो समयसम्म पनि अविवाहित रहनुले सर्वाधिक चर्चा र चासोको साथ मिडियामा लामो समय छाइरहे। यसबीचमा उनको नाम चलचित्र नगरीकी नायिकाहरू करिश्मा मानन्धर, जल शाह, विपना थापा, निरुता सिंह जस्ता नायिकाहरूसँग जोडिन पुग्यो। उनका यस्ता युवती फ्यानहरू पनि छन् जसले राजेशलाई प्रेमीको रूपमा मात्र होइन, एकतर्फी रूपमा पति पनि मानेका थिए। चितवन रत्ननगरकी बालकुमारी अधिकारीले आफू राजेशको पत्नी भएको र आफ्नो सन्तानको पिता पनि राजेश नै भएको भन्ने कुरा जब मिडियामा फैलियो, त्यसपछि नेपाली मिडियामा एकाएक हंगामा मचिएको थियो। यस हिसाबले हेर्ने हो भने राजेशको क्रेज र दर्शकको माया कति छ भन्ने कुराको पुष्टि हुन्छ। उनले विवाह नगर्दा हल्ला मात्रै होइन, नेपाली मिडियामा उनको विवाहको विषयमा लामै बहस समेत भयो। राजेशको प्रेम फरक फरक युवतीसँग भएको हल्ला चले तापनि अन्तत मधु भट्टराईसँगको प्रेम सम्बन्ध नै आधिकारिक हुन गयो। झण्डै 7 वर्षको लामो प्रेम सम्बन्धपछि विक्रम सम्वत 2071 साल जेठ 10 गते शनिबार मधु भट्टराईसँग उनले लगनगाँठो कसे। राजेश कलाकारितामा मात्रै होइन, विभिन्न सामाजिक काममा समेत सक्रिय छन्। 2072 सालको भूकम्पपछि राहत र सहयोगका लागि उनले विभिन्न अभियानमा सक्रिय भए भने विभिन्न परोपकारी सहायताका लागि उनी विभिन्न स्थानमा पनि सहभागी हुन पुग्ने गरेका छन्। राजेशले टेलिभिजनमा होस्टको रूपमा समेत काम गरिसकेका छन्। वाइवाई क्विज हिट जस्ता चर्चित सोको होस्ट समेत उनले गरेका छन्। उनले मेरी बासे टेलिसिरियलका केही भागमा समेत काम गरेका छन् भने अनुप बरालको निर्देशनमा कोर्ट मार्शल नामक नाटकमा पहिलो पटक उनले अभिनय समेत गरेका छन्। उनले खेलेको नाटकको अभिनय हेर्न देशका विभिन्न विशिष्ट व्यक्तित्वहरू समेत पुगेका थिए भने सो नाटकको आम्दानीले नाटकमा हुने अहिलेसम्मको आम्दानीको रेकर्ड ब्रेक गरेको थियो। राजेशको चलचित्रमा सक्रियता भने विवाह पश्चात केही सुस्त आएको छ। विवाह पश्चात उनले खेलेका हसिया, मुखौटा, बागमती जस्ता चलचित्र नराम्ररी फ्लप भए। ती चलचित्रहरू बहुप्रतीक्षित भनेर प्रचार गरिएको भए तापनि राम्रो व्यापार गर्न नसकेपछि उनी स्वयं पनि केही निराश भएका थिए। बागमती चलचित्रका निर्माता निर्देशकसँग त उनी मिडियामा खोलेरै पनि रिसाए। उनले पछिल्लो समयमा महिलाको अवतारमा अभिनय गरेको चलचित्र शकुन्तला पनि चर्चामा रहेको छ। यसरी निरन्तर 27 वर्षभन्दा बढी नेपाली चलचित्रमा राजेशले 3 रात नभनी काम गरे। अन्य नायक तथा कलाकारहरूले जसरी मौका हेरेर चलचित्रमा व्यापार गरेनन्, न त उनी विदेश गए। उनले चलचित्रमै काम गर्दा गर्दै जीवनको लामो समय विवाहबारे सोच्न पनि भ्याएनन्। त्यसबीचमा कैयौं कलाकारहरू आए गए र कैयौं कलाकारहरू पलायन भए, तर उनी भने अटल र अनवरत रूपमा नेपाली चलचित्रका लागि लागिरहे। उनले चाहेको भए विदेशमा विलासिताका साथ विवाह गरेर बाँकी जीवन बिताउन सक्थे, तर उनले नेपाली चलचित्र र नेपाली दर्शक नै सबथोक ठानेर निरन्तर लागिरहे। यसैको फलस्वरूप उनलाई दर्शकले सम्मान गरेर महानायकको उपाधि समेत दिएका छन्। तर उनको यो उपाधिलाई केही कलाकार र समीक्षकले भने आपत्ति पनि जनाएका छन्। त्यस विषयमा भने राजेश स्वयंले भने केही कुरा खुलाएका छैनन्। धेरै संख्यामा फिल्म खेल्ने तर गुणस्तरीय चलचित्र कम खेल्ने नायकलाई महानायक भन्नुहुन्न भन्ने उनीहरूको तर्क छ। खैर जे होस्, उनलाई नेपाली चलचित्र जगतका महानायक भनेर आम दर्शकले सम्मान दिने गर्छन्। जीवनको 50औं वसन्तमा लाग्दै गर्दा वैवाहिक जीवनमा बाँधिएका राजेश अचेल श्रीमती मधु भट्टराईसँग देश विदेश घुमिरहेका छन् भने भ्याएसम्म नेपाली चलचित्रमा पनि काम गरिरहेका छन्। उमेर र पारिवारिक कारण पहिले जस्तो चलचित्रमा बाक्लै रूपमा नदेखे पनि उनी विभिन्न सामाजिक काम, व्यावसायिक उत्पादनका विज्ञापनमा देखिने गर्छन्।
उनको विवाहको बारेमा आम दर्शकलाई चासो भए जस्तै अहिले उनीहरूको सन्तान कहिले हुन्छ भनेर धेरैले चासोपूर्वक हेरिरहेका छन्। जे होस्, नेपाली चलचित्र क्षेत्रका एक युग हाँगेका दर्शकका महानायक राजेश हमाललाई दीर्घायु, सुस्वास्थ्य र सुखमय जीवनको हाम्रो तर्फबाट शुभकामना।
फर्सी नेटवर्क हेर्न कै लागि।